अझै। हेलो, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो न्यू डे न्यू ब्लगमा। स्याहार्नु चाहिँ त्यहाँ अचम्म परेर हेरेर मलाई, यत्रो मान्छेको अगाडि पनि बोल्ने भइसकेको छ मेरो मम्मी भनेर, किनभने यता चाहिँ हाम्रो फुपू हुनुहुन्छ। हेलो फुपू, हेलो भन्नु।
हेलो।
ऊ अङ्कित फेरि लुकेको लुके हो क्या, फेरि लुकेको लुके गर्नुहुन्छ। अङ्कित फेरि बल्ल बल्ल हिजोदेखि अलिकति देखिन आउनुभयो। पहिला पहिला झन्
ठुलो मुख आउँछ, मुखै नदेखिने मेरो
यस्तो अगाडि गर्दाखेरि मेरो ठुलो देखिन्छ क्या। अनि आज चाहिँ फुपू जाने तयारी गर्दै हुनुहुन्छ। अलि दिन बस्नु भन्दाखेरि मान्नुहुन्न। अनि वर्ष अझै वर्षको एकचोटि मात्रै आए नि के नै हुन्थ्यो क्या, आउँदै आउनुहुन्न, बल्ल बल्ल आएको नि जानको यात्री पर्छ फुपूलाई। अनि फुपूलाई चाहिँ गाडी लाग्छ अरे क्या, त्यही भएर हिँड्न मान्नुहुन्न खासै। अनि अरू फुपूहरू नि आउनुहुन्न। अनि हामीहरू फेरि माइत हिँडेको हिँडै गर्दाखेरि क्या, अनि अरूले नि सोच्दा नि यिनीहरूले चेलीबेटीलाई बोलाउने रहेनछ क्या, चाडपर्वमा बोलाउने रहेनछ क्या, कि चेलीबेटी नै रहेनछन् क्या जस्तो हुने क्या। अब यहाँ छिमेकीलाई त थाहा नै हाम्रो फुपूहरू हुनुहुन्छ नि, अनि खासै आउनुहुन्न क्या। अनि त्यही भएर चेलीबेटीलाई बोलाउनु छैन, आफू मात्रै हिँड्ने भन्छन् कि जस्तो लाग्छ मलाई। अनि फुपूहरूको कामहरू त्यस्तै हुन्छ होइन, अब सबै बिजी हुनुहुन्छ क्या, अब सबैको काम हुन्छ होइन गाउँमा, त्यस्तै हो। अनि त्यही पनि बल्ल बल्ल आउनुभएको, त्यही नि हिँडिहाल्नु। अझ हिजै जान कसिनु भएको थियो, हिजो जबरजस्ती गरेर बस्नुभएको। अनि फुपू के भन्नु हजुरलाई?
मलाई फ्रिजकोमा राखेको पानी खाएर घाँटी दुखिन्छ, अनि पङ्खा चलायो भने तँलाई त टाउको दुख्छ, तिमीलाई के हुन्छ?
ए मलाई पनि दुख्थ्यो पहिला पहिला त, आजकल त सुन्न गर्मी हुन्छ, अनि गर्मी भएपछि फेरि लानु पऱ्यो।
कमलाले लाग्यो भने मलाई फेरि टाउको दुखिहाल्छ त।
बानी पर्छ भने त लागिहाल्यो भने। अङ्कित केही भन्नु छ हजुरलाई?
छैन।
ले मैले उहाँ गाउँभरिमा भाइरल बनाउने मलाई अङ्कित भाइ भनेको त कति तलाई सब्सक्राइबर गराइदिनु भयो, कतिलाई गराइदिनु भयो, कता दुईटालाई अरे बल्ल।
बल्ल बल्ल त अनि
मलाई गाउँभरि भाइरल बनाइदिनु
बाबाकोबाट एउटा गौरवको।
धेरै भेटी गराइदिउँला।
होइन, हाम्रो गाउँमा सबैले हेर्न त हेर्नुहुन्छ, भ्लग हेर्नुहुन्छ, तर सब्सक्राइब गर्ने भन्ने थाहा हुन्न नि। अनि मैले त्यही भएर यतापट्टि छेउमा भएको हुन्छ क्या, रातो अक्षरले लेखेको हुन्छ सब्सक्राइब भनेर, अनि त्यसलाई अझ त्यो भने चाहिँ कालो हुन्छ, अनि सब्सक्राइब भएको हुन्छ। त्यही हो मेरो ठोटे ठोटे डाट।
त्यस्तो मलाई थाहा छैन।
अहिले चाहिँ फुपूहरू पनि जानुभयो, ठ्याक्क फुपूहरू नि हिँड्ने टाइम भएको। अनि हाम्रो पनि फेरि सोइजनको क्लास टिचर आउनुभएको थियो होम भिजिट होइन, एक्जाम आउनु लाग्यो नि त अहिले त। अनि त्यही भएर सर आउनुभयो। अनि त्यही भएर बिचरा फुपूलाई ल राम्रोसँग जानु भन्न नि उसै भएन, बिदाई राम्रोसँग भएन। अनि अहिले फेरि चटपटे चटपटे भनेर आफूले चटपटे बनाउनु लाग्यो यहाँ फुपूको कोठामा। अनि चाहिँ यहीँ बसेको यहीँ बसेको बसैछु। पानी परेको तेरो शीतलो भयो। मिठो भन। के के बनाएको? चाउचाउ मात्रै अरे, अझ चाउचाउ भात खाएर अरे फेरि।
कति राम्रो टिप्नु म त्यहाँ।
हामी राम्रा त हम के अरे, हामी राम्रा त हम के अरे।
नहीं।
स्यारोनले बनाएको चटपटे हेर्नु न कस्तो छ। केही छैन यहाँ, चटपटे मसला पनि छैन, अनि त्यसपछि तेल पनि छैन, आलु पनि छैन। यहाँ के छ भन्दा चाउचाउ छ, भुजा छ, अनि खुर्सानी छ, प्याज छ, अनि काँक्रा छ। काँक्रा नि हेर्नु कत्रो बडो काटेको, त्यो पनि मिठो भयो। मौसम चाहिँ अचम्मै खालको गरेको, एकछिन फुर्र पानी पर्ने, अनि एकछिन फुर्र घाम लाग्ने, अनि फेरि एकछिन अँध्यारो गर्ने। अनि फुपूहरू चाहिँ जानुभयो न, ठ्याक्क फुपूहरू नि हिँड्ने। अनि बाबुको टिचर पनि आउने भएको भएर हामीले चाहिँ फुपूलाई राम्रोसँग बाई बाई फुपू भन्नु पनि पाएनौँ। अनि फुपूले बुझ्नुहुन्छ त्यो कुरा होइन। अनि अहिले चाहिँ धिमी बस्नुहुन्छ अरे, ए धिमी भन्छ कि करिना भन्छ, ठुलो फुपू कहाँ बस्नुहुन्छ अरे। अनि भोलि जाने भन्नुहुन्थ्यो। खासै आउनुहुन्न। अनि त्यही भएर अब त बेला बेलामा आइराख्ने फुपू भनेको आउँछौँ क्या भन्नुहुन्छ। अब त्यस्तै हो सबैको समस्या होइन, गाउँमा कामहरू हुन्छ, हामीहरू पनि जान पाइन्न। फुपूहरू झन् गाउँबाट गाउँमा कति काम हुन्छ, के काम पाउनुहुन्छ होइन, त्यस्तै हो। यस्तो सादा चटपटे नै मिठो हुँदो रहेछ त। अनि धुलो खुर्सानी नहाल भन्दा नै धुलो खुर्सानी हालेको।
मम्मी, मेरो भइयो।
अस्ति शुक्रबार दिएको होमवर्क भ्याइएन अझै, बल्ल एउटा भ्याइएर भ्याइयो रे अझ।
एउटा यहाँ दुईटा।
बल्ल दुईटा कपी च्यातेर कपी चेत्ने, अनि त्यसपछि कपीको पछाडि ड्रइङ गर्ने।
पाँचवटा दुईटा। ए, अझ एउटा।
गतिलो ड्रइङ त हो र अझ जस्तो पाए ड्रइङ।
अझ एउटा गर्न छ नि यो। त्यो नम्बर।
हिजो होमवर्क गर भन्दा बढी सानी भएर के भनेर गर्दै गरेन, बिहान गर भन्दा अहिले बेलुकी गर्छु के भनेर गरेन। अनि भर्खर पनि गरायो गरायो, उहुँ, दिदी बहिनी दिदी भाइ खेलेको खेले,
दिदी बहिनी।
हाँसेको हाँसे।
दिदी बहिनी, दिदी भाइ।
चुप चुप चुप, हाँस्ने होइन, हाँस्ने होइन, यहाँ मलाई हँसाउने होइन। फेरि यहाँ झन् राम्री हुने भनेर चलक्क तल्केर हेर्नु भनेर यहाँ नक्कल पार्न लाउने यस्तो फेस प्याक लगाएर। अनि फेरि हाँस्यो भने त फेरि मेरो गाला नै चाउरी परेर झन् बुढी हुन्छु म, त्यही भएर हाँस्ने होइन, मलाई हँसाउने होइन। अनि यहाँ हेर्नु, यहाँ छोराछोरी सुतिसक्यो, म यति बेला यस्तो कार्यक्रम गर्दैछु। यो VLCC अनि आयुर्वेदा मुल्तानी मिट्टी भन्ने चाहिँ मैले दिदीसँगबाट लिएको थिएँ। अनि त्यसपछि यसो रिभ्यू हेरेको त राम्रो लाग्यो। अनि यो चाहिँ साइड इफेक्ट केही पनि नहुँदो रहेछ, अनि जस्तो बच्चाले पनि अनि बुढापाकाले पनि लाउन मिल्दो रहेछ। अनि त्यही भएर जति रिभ्यू हेर्छु झन् लाम लाम भयो। अनि त्यसपछि मैले चाहिँ सर्लक्क रातिको बेला निन्द्रा पनि लागेको थिएन, अनि त्यही भएर ल कस्तो चाहिँ हेरौँ न त भनेर साइड इफेक्ट केही पनि रहेनछ र के हुन्छ त भनेर लगाइदिएको होइन। लाएर अनि त्यसपछि मैले चाहिँ रिभ्यू हेरेसम्म चाहिँ कुनैकोमा चाहिँ 15 मिनट राख्ने रे, अनि कुनैकोमा चाहिँ आधी घन्टा राख्ने रे। अनि म चाहिँ त्यस्तो घडी नै हेरेन, सर्लक्क मुखसुख धोएर अनि फेसभरि लगाएँ। फेसभरि लगाएपछि चाहिँ यो सुक्नसम्म क्या, अनि सुकेपछि चाहिँ मेरो फेस एकदमै टाइटले यसरी कसेर डोरीले कसे जस्तो भएको थियो नि, साह्रो भएको थियो। अनि त्यसपछि त्यति बेला चाहिँ मैले बाथरुममा गएर मुख धुँदैछु। यहाँ मम्मीले चाहिँ कता बिउजेर मलाई रातिको बेला के गर्छ यसले, भूत हिँड्ने बेलामा यसले के गर्छ, भूत पसेछ क्या यसको आत्मामा भन्नु होला जस्तो लागेर सन्च धारा खोलेर सर्लक्क मुख धुँदैछु। अनि त्यसपछि यहाँ मुख धुँदै गर्दा चाहिँ मलाई बाहिर पनि डर पनि लागेको छैन, सबैजना सुतिसकेको सुनसान रात, भूत फेरि मान्छे पनि भूत जस्तै भएर बसेको। अनि त्यसपछि झन् भूतै आएर ओ स्मृति क्यारे के होस् गर्दै भूत आउला जस्तो डर लाग्यो, डर लाग्यो, मुख धोएँ होइन। अब राम्री पनि हुन मन लाग्छ, डर पनि लाग्छ, तर केही छैन भनेर अनि त्यसपछि त्यस्ता भूतलाई त भगाइदिइहाल्छु भनेर अनि त्यसपछि मैले चाहिँ बाथरुममा एक्लै मुख धुँदैछु। अनि मुख धुनभन्दा अगाडि चाहिँ 2-3 मिनटसम्म चाहिँ नरम हातले मसाज गर्ने भनेर भनेको थिएँ होइन। अब मसँग त टाइम नै छैन 2-3 मिनटसम्म बाथरुममा नि के, अनि त्यही भएको भएर मैले चाहिँ 1 मिनट जति मसाज गरेँ होला। अनि त्यसपछि मुख धुँदैछु। अनि हजुरहरूले फुर्सदमा मिलाएर मिलाउनु गराउनुलाई राम्रो हुँदो रहेछ। आज चाहिँ मलाई नक्कल पार्न मन लाग्यो क्या। मोबाइल हेर्दै थिएँ हेर्दै थिएँ होइन, अनि त्यसपछि त ठ्याक्क मुल्तानी मिट्टीको बारेमा आयो क्या। अनि हेरेँ मैले, अनि ठ्याक्कै कता राखेँ मैले फेरि यो खालको फेसवास, ए फेसवास रे, फेस प्याक चाहिँ मैले दिदीकोबाट लिएर आएको थिएँ क्या। दिदीले चाहिँ त्यत्तिकै छोडेको थियो कोठामा। अनि त्यसपछि यसको चाहिँ 2 वर्ष डेट हुने रहेछ। मैले यसो पढेकै फेरि बाद डेट गइसक्यो भनेर क्या। अनि त्यसपछि 2 वर्ष डेट हुँदो रहेछ यसको चाहिँ। अनि त्यसपछि लामो त कस्तो हुँदो रहेछ भनेर लगाएँ। अनि लगाएको त कस्तो क्या, कसैले चाहिँ 15 मिनट राख्ने रे, कसैले फेरि आधी घन्टा राख्ने रे। अनि म चाहिँ सुक्नुसम्म मात्रै राखेँ, टाइम हेरेन कति मिनट भयो भनेर होइन। अनि मैले चाहिँ सुक्नुसम्म मात्रै राखेँ। अनि घाँटीमा पनि लगाइनँ क्या मैले चाहिँ, आ कस्तो हुन्छ कस्तो हुन्छ भनेर यत्तिकै। पहिला चाहिँ मैले यतिमा मात्रै लाएर बसेको थिएँ, पछि त झन् रिभ्यू हेर्दै जान्छु हेर्दै जान्छु, झन् राम्रो झन् राम्रो भन्छ। अनि त्यसपछि चाहिँ मैले चाहिँ पुरा फेसमा लगाएँ, तर यहाँ घाँटीमा चाहिँ लगाइनँ। अनि त्यही हो, हप्ताको एकचोटि चाहिँ लगाउने रे यो। अब जाँगर चल्छ कि चल्दैन थाहा छैन, राम्रै हुन त मन लाग्छ तर जाँगर चल्दैन क्या मेरो फेरि। अनि यही लगाएको, अब चाहिँ कस्तो हुन्छ हेरौँ होइन। अनि मलाई चाहिँ कस्तो उस लाग्यो क्या आफैलाई, मेरो अनुहार कस्तो सफा भएको छ जस्तो लाग्यो क्या। कस्तो बच्चाको जस्तो हुन्छ नि फेस, यस्तो समात्दाखेरि नि बच्चाको जस्तो कमल हुन्छ नि, त्यस्तै फिल गर्छ। अनि यो लगाइसकेपछि चाहिँ जति बेला भए पनि, जति बेला यो लगाउनुहुन्छ नि त्यसपछि चाहिँ मोइस्चराइजर लाउने रे। अनि त्यही भएर मैले चाहिँ यो लगाउँछु। यो चाहिँ सकिनै लगाइसक्यो। यो चाहिँ कहिले किनेको भनेर हजुरलाई थाहा छैन, सबै नै लगाएको थिएँ। ले आउनै सकेछ क्या, कहिले भ्ल्यात्तै नै आउँछ, कहिले यस्तै गर्छ, सिद्धिन लाग्यो क्या। अनि यो मोइस्चराइजर लाउँछु अनि सुत्छु। कस्तो नरम भएछ मेरो फेस होइन। र हप्ता हप्तामा यो सकिनेसम्म चाहिँ लगामै न, कस्तो हुन्छ हेरौँ। आज शनिबार, अब अर्को शनिबार लाउनु पर्ला। नानीहरू सुतिसक्यो, मलाई चाहिँ निद्रा लागेको थिएन। अनि मोबाइल हेरेर बसेको थिएँ, अनि हेरेको थिएँ यस्तो देखियो। अनि भएको चिजलाई किन भनेर अनि त्यसपछि आज गरिदिएको। कस्तो मसालिराखौँ जस्तो भयो गाला। ल अब चाहिँ यो भ्लगलाई यहाँ एन्ड गर्छु होइन। अनि अहिलेसम्म हेरेर साथ सपोर्ट दिनुभयो हजुरहरू सबैलाई thank you so much भन्दै बिदा हुन्छु। फेरि अर्को भ्लगमा भेटौँला। बाई बाई, टेक केयर, नमस्ते। नयाँ साथीले सब्सक्राइब गरिनु है। Thank you.